बुझिदिनु भएन भनौँ न। अनि अहिले के भन्नु चाहन्छु भने म चाहिँ रेनु मिसलाई लु हामी हटाउँछौँ भनेर चाहिँ भन्छौँ। अनि रेनु मिस जस्तै अब यहाँ काम गर्ने कर्मचारी भनौँ न, यहाँ सरसफाइ गर्ने अरू हामीले पाउन सक्छौँ त हटाएपछि भन्ने विचार मेरो चाहिँ।
तपाईँहरूको मनमा लागेको कुरो भन्नुहोस् न, अरू कुरो त कानुनी प्रक्रियामा गइसकेपछि त्यो सबै कुरो भइ नै हाल्छ।
होइन, हटायो भने के हुन्छ र हटाउन नहटाउँदाखेरि के हुन्छ त्यो चाहिँ भन्नु न।
जस्तो तपाईँहरूले सोध्दै हुनुहुन्छ, जस्तो उहाँलाई हटाइसकेपछि त्यो ठाउँमा अर्को मान्छे आउँछ कि आउँदैन भन्ने खालको कुराहरू
पाइन्छ कि पाइँदैन?
आउँछ कि आउँदैन भन्ने चाहिँ।
मात्रै, त्यो चाहिँ विश्वासको कुरा के छ भन्नुहुन्छ भने, जस्तो उहाँलाई नगरले दरबन्दी दियो अथवा वडाले दरबन्दी दिएर पठाउनु भयो, त्यो आफ्नो ठाउँमा छ। उहाँले बिताएको कार्यकालहरू 16-17 वर्ष भएछ, मैले पनि आजै मात्र थाहा पाएको हो। अब तपाईँहरू केमा चाहिँ ढुक्क हुनु पऱ्यो भन्दाखेरि यो स्कुललाई माथि पुर्याउनुको निमित्त र यो स्कुल राम्रो बनाउनुको निमित्त चाहिँ 24 घन्टा जाँड खाएर ढोका खोल्नु नसक्ने अवस्थामा र यहाँ रेलो छेलो गरेर बसेको अवस्थाहरूलाई चाहिँ अन्त गर्नुको निमित्त हामी सबै लागि पर्नुपर्छ। तपाईँहरूले जस्तो सोच्दै हुनुहुन्छ, तपाईँहरूले सोचेको भन्दा राम्रो मान्छेलाई चाहिँ यहाँ उपस्थित गराएर यहाँ काम गराउनुपर्छ भनेर नै सबैजना लागेको हो। त्यो विचारमा चाहिँ उहाँलाई राख्ने कि नराख्ने भन्ने खालका कुराहरू त त्यो प्रक्रियालाई अगाडि बढिसकेका छ। कानुनी प्रक्रियाहरू, योभन्दा अगाडि बसेका माइनेटहरू र योभन्दा अगाडि दिएका ती माइनेटका कुराहरूले उहाँलाई त्यो क्लियर गर्छ। र यो बाँकी यो एउटा मानवताभित्र पसेका कुराहरूलाई हामीले अगाडि बढाएको हो र उहाँलाई राख्ने कि नराख्ने भन्ने कुरो हामीले भन्दा पनि कानुनले नै गर्ने कुरो हो। र पनि हामीले एउटा फर्मालिटी चाहिँ यो स्थानीयभित्र पनि यहाँ तपाईँको हाम्रो हेड सरहरू हुनुहुन्छ, टिचरहरू हुनुहुन्छ, अन्यथा तपाईँको चाहिँ सबैभन्दा खतरा भनेको चाहिँ व्यवस्थापन समितिका यहाँको स्कुललाई जसले व्यवस्थापन गरिराखेको छ, यो स्कुल हाम्रो भनेर सोचिराखेका छौँ। हामीले त के पनि सोच्छौँ भन्नुहुन्छ भने तपाईँहरूले जुन कुरो गरिराख्नु भएको छ नि अहिलेसम्म भयो, हेड सरले भन्नुभयो, सरले भन्नुभयो, भीमा म्यामले भन्नुभयो, दाइले भन्नुभयो, अर्को भाइले भन्नुभयो, त सबै प्रक्रियाहरू जायज छ। तर कहाँ चाहिँ हामी चुकेका छौँ भन्दाखेरि हाम्रो नानी बाबुहरूले कस्तो शिक्षा आर्जन गर्दैछ। हामीले स्कुल पठाउने भनेको बच्चाहरूलाई चाहिँ अब हाम्रो नानी बाबुहरूको भविष्य राम्रो होस् भनेर, अनि उहाँले चाहिँ गुड्का किन्नु पठाउने होइन, अब जस्तो खाने तेल किन्नु पठाउने अथवा हुनसक्छ त्यहाँ अरू विभिन्न कुराहरू चाहिँ किन्नु पठाउने, सपिङ गर्नु पठाउने भनेको त उहाँलाई त मार्केटिङ गर्नु राखेको त होइन नि। हामीले त यहाँ सरसफाइ गर्नु, योभन्दा अगाडि हामीले क्लिप पनि बनाएका छौँ, पाण्डे सरले सोर्दै गर्नुभयो, मैले क्लिप बनाएको छु, भीमा म्यामले चाहिँ सोर्दै गरेको क्लिपहरू पनि मैले बनाएको छु। यो प्रदर्शन हुन्छ, यो हर्दै जानबारी धरान नगरपालिकाले मात्रै हेर्ने होइन, यो तपाईँको विश्वको मान्छेले हेरेर यसको प्रतिक्रियाहरू दिनुहुन्छ कि अहिले जुन भएका कुराहरू छ, शैक्षिक सत्रलाई के गरिराखेको छ त, जस्तो विभिन्न तहदेखि आन्दोलन छ टिचरहरू, त्यो आन्दोलनमा पनि म समावेश भएर आइसकेको थिएँ। केही कुराहरू मैले त्यहाँ पनि उल्लेखनीय गरेको छु, त्यो भिडियोहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यसलाई पनि हामी के भन्छौँ त भन्दाखेरि उहाँ पटक पटक गरेर उहाँले जुन कार्यशैलीलाई अगाडि बढाउनु भएको छ त्यो कार्यशैलीलाई उहाँले गर्नु नसकेको हुँदाखेरि हामीले त्यो पटक पटकलाई चाहिँ निहालेर उहाँलाई कस्तो कारवाही गर्नु भन्ने खालको कुराहरू यदि कानुनी प्रक्रियामा हामी नजाने भएदेखि चाहिँ उहाँलाई अस्ति नै धक्का लाएर हामी निकालिदिन्थ्यौँ, तर हामी त्यसो गरेनौँ। हेड सरले गर्नु भएन, यहाँका टिचरले गर्नु भएन, यहाँका व्यवस्थापन समितिका अध्यक्षज्यूहरूले गर्नु भएन, अरू विभिन्न यहाँका स्थानीयहरूले गर्नु भएन। यो त स्वयं मैले अहिले रिपोर्टिङ गरिराख्दाखेरि स्वयं मैले नै पनि देखेको छु, बाबुहरूले चाहिँ मिसले चाहिँ हामीलाई चाहिँ भोला किन्नु पठाएको होइन, रिचार्ज कार्ड किन्नु पठाएको भनेर त मलाई भनेको छ। भोलि गएर कानुनले खोजेर प्रमाण खोज्छ भने एउटा उदाहरणीय प्रमाण त म पनि हो नि त, म पनि यो स्थानीय नै हो। मैले जुन रिपोर्टिङ गरिराख्दाखेरि त्यो कुराहरू पनि मैले समावेशी गर्दैछु। किन गर्दैछु भन्दाखेरि यो राम्रो होइन, आज नराम्रो छ भोलि राम्रो बनाउनु पर्छ भनेर हामीले गरे हो, तर अब भोलि पनि यस्तै हुन्छ भने चाहिँ तपाईँ हामीले सोच्नुपर्छ हाम्रा नानी बाबुहरूले के सिक्छन् त। भोलि गएर हाम्रा नानी बाबुहरूले यत्रो दुःख गरेर पढेर चाहिँ गुड्का किन्नु जाने होइन, रिचार्ज कार्ड किन्नु जाने भन्नेलाई चाहिँ हामीले समाधान गर्नु खोजेको हो। र तपाईँहरूलाई के मनमा लागेको छ, अरू कोही बोल्नु चाहनुहुन्छ, तपाईँहरूलाई त्यस्तो मनमा लागेको छ भने हात उठाउनुहोस्। तपाईँ।